सात्विक पुरुषहरूले देवताहरूलाई पुज्दछन्, राजसी पुरुषले यक्ष र राक्षसलाई र अन्य तामसी मनुष्यहरूले भने प्रेत र भूतगणहरूलाई पुज्दछन्।
अब अहिले अङ्कलले भनेपछि सात्विक पुरुषले देवताहरूलाई पुज्दछन्, भगवान्लाई पुज्दछन् भनेर भनेपछि होइन।
हजुर।
अब हाम्रो भगवद् गीताको अनुसार चाहिँ नि सात्विक पुरुष होइन, कस्तो पुरुषलाई सात्विक पुरुष भन्दछ त होइन। यो पुरै जुन भौतिक सृष्टि छ, भौतिक भन्ना साथै तीन गुणबाट निर्माण भएको भन्ने हामीले बुझ्नुपर्छ। त्यो तीन गुण भनेको के हो? सत्वगुण, रजोगुण र तमोगुण होइन। सत्वगुण हामीमा जब वृद्धि हुन थाल्छ तब हामीले चाहिँ भगवान्को सेवा होइन, समाजमा निष्काम भावले कुनै
प्रतिफल।
प्रतिफलको आशा नगरिकन त्यस्तो सेवाहरू हामीले गर्नुतिर रुचि अभिवृद्धि हुँदै जान्छ होइन, बढ्दै जान्छ।
आत्मा।
त्यस्तो बिस्तारै बिस्तारै जो तमोगुणमा छ रजोगुणमा आउन सक्छ, रजोगुणमा जो छ सत्वगुणमा आउन सक्छ र सत्वगुणमा आएपछि चाहिँ त्यो निष्कामताहरू आउँछ भनिएको छ होइन। अनि त्यस्तो सत्वगुण जब व्यक्तिमा आउँछ त्यसलाई के भन्छ त? सात्विक व्यक्ति भनिन्छ होइन। सात्विक व्यक्ति जब सत्वगुण मान्छेमा वृद्धि हुन्छ त्यति बेला चाहिँ उसले भगवान्लाई पुज्न थाल्दछ होइन। यो राक्षसहरू चाहिँ गलत हो, भूत प्रेतहरूको उपासना गर्नु, उसलाई पूजा गर्नु गलत हो भनेर त्यहाँ बुझ्न थाल्दछ उसले होइन। यो चाहिँ कस्तो हुन्छ भने पूर्वजन्मदेखि नै व्यक्तिले कस्तो चिजको उपासना गर्दै आएको छ त्यसमा पनि भर पर्दछ। कसैलाई चाहिँ त्यो भूत प्रेततिरै जान्छ उनीहरू होइन, कोही व्यक्तिहरू समाजमा त्यस्ता पनि हामीले देखेका छौँ, किनभने उसको पूर्वकृत कर्म कस्तो थियो होइन, भूत प्रेतैको उपासना गरेर आएको थियो कि। तर यो जन्ममा आउन साथै एउटा शुद्ध होइन भगवान्को उपासना गर्ने व्यक्तिको सङ्गत गरेर उसले आफूलाई चेन्ज चाहिँ गर्न सक्छ। त्यो चाहिँ होइन, भगवान्ले हामीलाई जुन मानव शरीर दिनुभएको छ हामीले करेक्ट गर्नको लागि, पूर्वजन्ममा जति पनि मिस्टेकहरू भएको थियो त्यो चाहिँ करेक्ट गर्नको लागि यो जन्ममा भगवान्ले हामीलाई मनुष्य शरीर दिनुभएको करेक्ट हामीले गर्न सक्छौँ। जसले भूतप्रेत र राक्षस नै पहिले पहिले पूर्व जन्ममा पूजा गरेको थियो भने पनि अहिले उसले आफूलाई चेन्ज गरेर ज्ञान गुणको कुरा सुनेर होइन, सही व्यक्तिको कुरा सुनेर सही सत्सङ्ग गरेर भगवान्को पूजा गर्न सुरु गरेर भगवान्कै मार्गमा, आनन्दको मार्गमा, भगवत प्राप्तिको मार्गमा, इन्लाइटनमेन्टको मार्गमा अगाडि बढ्न सक्छ होइन। त्यो सात्विक पुरुषहरूले भगवान्लाई पुज्दछ। राजसिक पुरुषहरूले चाहिँ अहिले भर्खरै अङ्कलले भनिसियो, राजसिक पुरुषहरूले चाहिँ राक्षसहरूलाई पुज्दछ भनेर भन्छ नि होइन। त्यो राक्षसहरूलाई पुज्ने राजसिक पुरुषले पनि आफूलाई चेन्ज गरेर भगवान्को पूजा गरेर भगवान्को मार्गमा अगाडि बढेर होइन, आफ्नो शरीर छोडेपछि एउटा राम्रो यात्रातिर, आत्माको राम्रो यात्रातिर जान सक्दछ। अनि त्यसपछि यो अङ्कलले के भन्थ्यो, कस्तो व्यक्तिले भूत प्रेतलाई पुज्दछ भनेर भनिसक्यो नि, यो तामसिक व्यक्तिले भूत प्रेतलाई पुज्दछ भनेर भनिसक्यो होइन।
तामसी।
यो अहिले हामीले के यो कार्ड जुन बनाएको छौँ यो के कार्ड हो त? यो भगवद् गीताको श्लोक र त्यसको अर्थ हो। हामीले यहाँ चाहिँ यो श्लोक नपढेर अर्थ मात्रै भगवद् गीताको पढेर त्यसको चाहिँ व्याख्या हामीले गर्ने सुन्ने अहिले भइरहेको छ हाम्रो ग्रुपमा होइन। अनि अब त्यो भगवद् गीतामा पनि भनेको छ, जसले भूत प्रेतको पूजा उपासना गर्छ त्यो शरीर छोडेपछि भूत प्रेतको लोकमा जान्छ भनेर भनेको छ होइन। त्यसैले जसले पनि भूत प्रेतको उपासना गर्नुहुन्छ उहाँले पनि बुझ्नुपर्छ होइन, यदि हामी मरेपछि भूत प्रेतको लोकमा किन जाने, राम्रो ठाउँमा जाउँ न भनेर उहाँहरूले पनि आफूलाई चेन्ज गरेर त्यो भूत प्रेतलाई पुज्न छोडेर भगवान्को पूजा उपासना गर्नेतिर, दिव्य भगवान्को ज्ञानतिर लाग्न सक्दछ। तर भगवान्ले गीतामा भनिबक्सिनु भएको छ, जसले जसको पूजा गर्छ त्यसको प्रतिफल चाहिँ त्यस्तै हुन्छ भनेर भनिएको छ। अब हामी देवभूमिबाट आएको हौँ होइन, संसारको जुन पनि कुनामा हामी बसौँ हामी देवभूमिबाट आएको हो। हामीलाई भगवान्को पूजा गर्नुपर्छ, भगवान्कै उपासना गर्ने हो भनेर हामी मन्दिरहरू, कति मन्दिरहरू छ जता हेऱ्यो अलिकति घरबाट निस्केपछि मन्दिरै मन्दिर छ, आनन्द लाग्दो होइन। त्यस्तो ठाउँ भएर पनि यो भूत प्रेत पूजा गर्ने र राक्षसको पूजा गर्ने मान्छेहरू पनि हाम्रो देशमा कमी चाहिँ छैन। तर उहाँहरूले पनि बुझ्न पर्यो, जेको उपासना गरिसकेको हो त्यो शरीर छोडेपछि त्यसको कर्मको अनुसार त्यस्तै प्रतिफल पाउँछ भनेर चाहिँ बुझ्नुपर्छ होइन। त्यो अनुसार हामीले अगाडि बढ्नुपर्छ। तर हामीले चाहिँ अब यसरी भगवान्को उपासना, भगवान्को पूजा होइन, भगवद् गीताको अध्ययन हामीले।
पछाडिको जनवरीदेखि, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन अथवा जुलाईको कुन दिनसम्म उत्तरायण पर्छ। अनि त्यसपछि चाहिँ नि दक्षिणायन सुरु हुन्छ अर्को 6 महिना। अनि जुन मार्गमा धुवाँ रात्रि कृष्ण पक्ष 6 महिनावाला दक्षिणायन काल पर्दछ भनेपछि त्यो जनवरीदेखि 6 महिना पछिको जुन दक्षिणायन सुरु हुन्छ नि, त्यसमा त्यस्तो दक्षिणायन काल परेको समयमा जो व्यक्तिले शरीर त्याग्नु हुन्छ नि, कि उहाँहरू चाहिँ चन्द्रमाको ज्योति प्राप्त गरेर फेरि होइन पुण्य फल भोगिसकेपछि नि स्वर्गमा फेरि चाहिँ पृथ्वीमा कर्म गर्न आउनुहुन्छ अरे। उहाँहरूले चाहिँ नि अब दक्षिणायनमा यो भगवद् गीता अनुसार चाहिँ दक्षिणायनको समयमा बित्ने व्यक्ति चाहिँ मोक्ष प्राप्त गरेको हुँदैन अथवा भगवान्को धाम गइसक्नु भएको हुँदैन, उहाँहरूको चाहिँ यात्रा अझै बाँकी हुन्छ होइन अध्यात्म गर्ने। त्यस कारणले चाहिँ अब पृथ्वीमै छँदाखेरि उहाँले जुन राम्रो राम्रो कर्म गर्नुभयो त्यसमध्ये अब कति उहाँ स्वर्गमा त्यसको पुण्य फल भोगेपछि अनि फेरि पृथ्वीमा मनुष्य शरीरमा आएर अनि फेरि कर्म गर्नलाई चान्स दिइन्छ भनेर यसमा भनेको होइन। तर अब मैले यो पनि सुनेको छु कि यो उत्तरायण काल चलेको बेलामा मृत्यु हुने र दक्षिणायन काल चलेको बेलामा मृत्यु हुनेको जुन एक्ज्याक्टली यस्तो नै हो भन्ने हुँदैन रे। किनभने दक्षिणायन कालमा पनि जसले शरीर छोड्नुहुन्छ उहाँहरूको पनि अब एकदम भगवान्को उपासना गर्ने बानी छ होइन, समाजमा निष्काम भावले जुन कर्महरू राम्रैसँग गर्नुभएको छ त्यस्तो व्यक्तिले पनि राम्रै गति पाउनुहुन्छ भनेर सुनेको छु। तर अब जो उत्तरायण काल भएको बेलामा बित्नुहुन्छ होइन, भनिन्छ नि अब उत्तरायण कालमा भएको बितेको बेलामा धरतीमा आउनु पर्दैन भन्छ नि, तर उत्तरायण कालमा बित्नेहरूको पनि अब यो जुन जर्नी छ स्पिरिचुअल त्यो कम्प्लिट भइसकेको छैन भने चाहिँ उहाँहरू पनि फर्केर आउँछ नै भनेको छ। तर यो नर्मली चाहिँ यस्तो हुन्छ भनेर गीतामा दिएको छ।
परन्तु जुन मनुष्य आत्मामै रमन गर्ने र आत्मामै तृप्त तथा सन्तुष्ट हुने खालको छ, उसका लागि कुनै पनि कर्तव्य रहँदैन।
अब यो भनेको चाहिँ कस्तो भने अहिले हाम्रो स्थिति कस्तो छ भने हाम्रो आत्मामा स्थिति भइसकेको छैन होइन। हामी मध्ये कतिको आत्मामा स्थिति भन्दाखेरि कस्तो हुन्छ भने धेरै अध्यात्मको प्र्याक्टिस गर्दा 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 नि अब कहिलेकाहीँ त यो दुई चारवटा श्लोक यो जुन हामीले व्याख्या गरिरहेको छु नि, यति पढ्दा पढ्दै कसैलाई ध्यान लागिहाल्छ। त्यो ध्यान लागेपछि नि भित्रै आनन्द आउनु थाल्छ कसैलाई होइन त्यतिकै बेला। अनि आँखा पनि खोल्न मन लाग्दैन, अनि कसैले नबोल त्यो ध्यान लागुन्जेल नबोलिदेओस् भन्ने अवस्था आउँछ कि। त्यो चाहिँ नि भित्रको आनन्द सबैसँग छ अरे कि भगवान्ले भन्नुहुन्छ। र त्यो आनन्दलाई नि एक्टिभेट गर्नुपर्छ भनेको छ कि होइन। अनि त्यो भित्रै आनन्द जसलाई महसुस हुन्छ नि त्यसमा के भनेको छ त्यसपछि?
आत्मामै रमन गर्ने र आत्मामै तृप्त तथा सन्तुष्ट हुने खालको छ, उसको लागि कुनै पनि कर्तव्य रहँदैन।
कर्तव्य रहँदैन होइन। हामीले त्यो स्थिति ल्याउनु पर्यो। अहिले हाम्रो त्यो स्थिति आएको छैन नि हामीमध्ये कतिको होइन।
हजुर।
अनि त्यो स्थिति चाहिँ अध्यात्मको प्र्याक्टिस गर्दा यसरी भजन गर्दाखेरि यसरी चाहिँ होइन गीताको श्लोकहरू संस्कृत भाषामै नजानिए पनि यो यसरी पढेर होइन यस्तो यस्तो हुँदो रहेछ भने ज्ञान बढ्दै जान्छ होइन। अनि त्यसपछि निष्काम भावले समाजमा सेवा गर्दाखेरि यो के हुन जान्छ अरे गीताको अनुसार चाहिँ नि यो ज्ञान योग हुन्छ अरे कि, ज्ञानको कुराहरू सुन्दाखेरि ज्ञान योग हुन्छ अरे। अनि निष्काम भावले कर्म गर्दाखेरि कर्मलाई कर्म योग हुन जान्छ अरे, कर्मलाई योग बनाउनु पर्दछ अरे होइन। अनि भक्ति पनि निष्काम भावले भगवान्को भक्ति गर्दाखेरि कर्म भक्ति योग हुन जान्छ अरे होइन। त्यो योग चाहिन्छ अरे कि यो निष्काम निष्काम भावले र भगवान्को लागि, जुन शरीरको लागि मात्रै हामीले गरेर हुन्छ नि होइन दिनदिनै, ए शरीरको लागि जब गर्नु गयो, खायो पियो, बच्चालाई हेऱ्यो, यो गर्यो, सबै चाहिँ शरीरको लागि भइरहेको छ, तर आत्माको लागि खै त होइन। जस्तो अङ्कलले दिनदिनै त्यो प्रेयर गरिन्छ नि, त्यो अङ्कलको आफ्नो आत्माको लागि भयो, उहाँले पनि त्यो दिनदिनै गर्नु पऱ्यो, नानीहरूले पनि आफूले गरेर बच्चाहरूलाई पनि सिकाउनु पऱ्यो होइन। त्यो भित्रै आत्मामा जब त्यसरी आनन्द आउन थाल्छ नि त्यति बेला चाहिँ नि कर्तव्य कर्म बाँकी रहँदैन अरे। जस्तो कि कसैको गृहस्थी छ र गृहस्थी उसले हेरेन अरे होइन, कतै एकान्तमा गयो अरे उसलाई पाप लाग्दैन अरे कि त्यो त्यति बेला होइन, त्यो भन्न खोजेको। तर हामी गृहस्थीमा पाउ राखिसकेपछि हामी त कमसेकम बच्चाको सेटलमेन्ट हुने चाहिँ हामी हेर्छौँ होइन। हामी भित्रै आत्मामा हामी रमण गरे पनि हामी त्यति हेर्छौँ। अनि त्यो आत्मामा रमण गर्ने स्थितिमा चाहिँ घरै छोडेर जाने अथवा केही गर्ने भयो भने पनि केही पनि उसको लागि कर्तव्य कर्म बाँकी हुँदैन अरे। नत्र त अब एउटा गृहस्थ मान्छेले कतैतिर धर्मको कुरा 4 घन्टा सुनेर आयो, ओ my God मोक्ष पो इम्पोर्टेन्ट रहेछ भनेर लोग्ने त्यागिदियो, बच्चा त्यागिदियो होइन, गएर कतै गर्छु भन्यो भने त्यसलाई त लागिहाल्छ नि होइन। त्यो बच्चा र लोग्नेले केही गर्नु सकेन होला, माथिको परमात्मा त हुनुहुन्छ नि दण्ड दिने होइन। तर त्यो स्थिति हाम्रो आयो भने नि कुनै पनि कर्तव्य गर्नु बाँकी हुँदैन र त्यो भित्रै आनन्द महसुस गर्ने अध्यात्म भनेको त्यो होइन। अनि त्यो आत्मामा तृप्ति जुन कुरा छ, हामी सबैले यो पढेपछि यसरी बुझ्नुपर्छ कि ए आत्माको त्यो अवस्था पनि आउँदो रहेछ, गरौँ न त यो, दिनदिनै पढौँ न त यो अलिकति भनेर नि त्यो गर्ने हो। त्यो अहिले आफ्नो भित्रै आत्मामा भएको आनन्द नआइसकेको हुनाले नै हामीले खालि भौतिकताबाट खोजेको हो। सानो बच्चा हुन्जेल त एकदम चाहिन्छ आउटिङ जाने यताउति, उनीहरूलाई पनि त फ्रेस गराइदिनु पऱ्यो नि होइन। किनभने मैले गृहस्थीको अनुभव गरिसकेको हुनाले मलाई एकदम अनुभव छ। मान्छे 4 जना घरमा आइदिँदाखेरि झ्याउ हुँदैन, बच्चाहरूले पनि त नयाँ मान्छेले भेट्नु पाउँछ हुन्छ होइन। अब उनीहरूको आफ्नो आफ्नो घर बसिसकेपछि उनीहरूले आफ्नो आफ्नो गरी खान्छ अनि आफूले जे गरे नि भयो। अब अहिले त अलिकति बाँकी छ समय होइन, उनीहरूको लागि गरिदिउँ भन्ने, त्यसले सोसलाइजेसन पनि गराइदिनुपर्छ उनीहरूलाई, यताउति अर्को सहर गएर घुमाए कि के गर्ने त्यो सबै गर्नुपर्छ। र सँगसँगै त्यो पनि हामी गर्छौँ। हामी ट्रिपमा जाँदाखेरि लङ ट्रिप हुन्थ्यो जब, त्यति बेला ल कसले गाना सुन्ने र कसले कति भजन सुन्ने पालो हुन्थ्यो कि हाम्रो। अनि मेरो पालो, अनि सबैले गानाहरू सुनिसक्यो होइन, यसरी डान्स सान्स गरिसक्यो ट्रिपमा जाँदै भने ल मेरो भजनको पालो भन्यो, गीता श्लोक याद भएको त्यही सँगै गीता श्लोक पढ्यो, के अरे दुर्गा चालिसाहरू सबै याद गरेर राखेको थिएँ, दुर्गा चालिसा पढ्ने, दुई चारवटा भजन गाइहाल्ने। तर एउटा पूर्वजन्मको पनि कता कताको संस्कार होला, मर्नु छ भने राम्रै चिज गरेर जाउँ न होइन, खुवाउने र उ गर्नु त म त दिनभरि त गरि नै रहेको छु नि होइन। हिजो पनि कति पकाएँ कति खुवाएँ, गेस्टहरू पनि खुसी हुनुभयो। अब आज पनि 5:30सम्म खाना चाहिन्छ भन्नुभएको छ होइन। यताउति टाकटुक्क परेर ठिक पारेर आएको छु, अब गएर जान्छु रेस्ट गर्छु होइन। अनि त्यसपछि रेस्ट गरिसकेपछि पकाउन थाल्छु। सबै गरेर पनि हामीले अध्यात्मको गर्न सक्छौँ। र नानीले अहिले जुन पढ्नुभयो, अहिले अलिकति त थाहा भयो नि होइन, भित्र त्यो आनन्द चाहिँ रहेछ होइन, ध्यानस्थ हुन सक्ने रहेछ। मैले चाहिँ त्यो सुरु गरिसकेको छैन र भविष्यमा चाहिँ यो यतातिर लाग्नुपर्छ, गर्नुपर्छ। जस्तै आफ्नै ड्याडी त्यस्तो मार्गमा हुनुहुन्छ भनेर भनेपछि नि त्यो भावना बनाउने आफूले होइन नानी?
हजुर, हस्, हस्।
Thank you. अनि अब पनि अलिकति के भन्छु भने अहिले अब जस्तो मैले अलिकति पाठहरू यहाँ ल्याएँ होइन, पाठ गरेँ। अनि अङ्कलले भनेपछि मलाई स्वस्थानीको पनि गर्नुपर्ने भएको गरेको हुनाले त्यो पनि अलिकति थाहा छ, यो पनि अलिकति थाहा छ भनेर भनेपछि नि अङ्कलले। अब मैले जसरी यो क्लासहरू लिइरहेको छु, मैले क्लासहरू लिएको चाहिँ नि अब यो कस्तो भने एउटा व्यक्तिलाई 4वटा त्यो जुन वेद छ, 18वटा पुराण छ र अनेकौँ उपनिषदहरू छ नि, त्यो पुरै ज्ञान केही त्यो 100% नै आउनु जरुरी छैन होइन। मोक्षको मार्गमा लाग्नको लागि नि, मोक्षको मार्गमा लाग्नको लागि हामीले चाहिँ अब जुन भगवान् मान्नुहुन्छ साकार भगवान्, जप गर्ने हो होइन, अनि त्यही भगवान्कै ध्यान गर्ने हो, जप गर्दा गर्दै गरे पनि हुन्छ, निष्काम कर्म गर्ने होइन।
सबैमा पनि।
अब नवधा भक्ति भनेर छ के, भक्तिको 9वटा प्रकार अब होइन, स्मरण गर्ने, पाद सेवन गर्ने, हवन गर्ने होइन, गरिबहरूलाई दिने, यो सबै भक्तिमै पर्छ। अनि त्यो सबै गरेर नि यो मार्गमा अगाडि बढ्नलाई के के पढ्दाखेरि आफूलाई चाहिन्छ त्यो पढ्ने, त्यो सबै। अब जस्तो कि मैले क्लास नै खोलेँ अथवा मैले आध्यात्मिक सेन्टर खोलेँ भने नि मैले चाहिँ यो मार्गमा कसरी बढ्ने के त्यस्तो कुराहरू सिकाउने हो होइन। कसरी मलाई सोद्धारे तपाईँले त सेन्टर खोलेर बस्नुभएको छ, अब त्यो अग्नि पुराणमा 18औँ पेजमा के छ भन्नुभयो भने त्यो मलाई जरुरी हुँदैन त्यो थाहा पाउनलाई, त्यस्तो हो क्या आन्टी। अनि जे जे चाहिन्छ पढ्यो होइन, अनि यसो सुन्दै गयो, ए परम आनन्द प्राप्त गर्नु रहेछ हाम्रो उद्देश्य, मनुष्य शरीरको उद्देश्य। अनि त्यसपछि मैले प्रार्थना गर्दैछु, यो गर्दैछु, बेला बेलामा यो पढाएको छु, त्यो पढाएको छु होइन। तर यो के अरे जुन परम आनन्द प्राप्त गर्नलाई खासै के पढ्न पर्ने हो र भनेर जुन मनमा क्वेसनहरू पैदा गर्नु जुन हामी गर्छौँ नि, त्यसपछि हामीले खोज्ने भनेपछि सन्त महात्माले दिव्य वचन के भन्नुभएको छ होइन। एउटा सन्त महात्माले के भन्नुहुन्छ, यो पढ होइन, तिम्रो आफ्नो आफ्नो के अरे यो दिनहुँ गर्ने पर्ने साधना गरिरहेछौ, जप गरिरहेछौ, ध्यान गरिरहेछौ, सेवा गरिरहेछौ, तर यो चाहिँ पढ है भनेर एउटा सन्त महात्माले भन्नुहुन्छ। कसैले भन्नुहुन्छ के अरे यो भगवान् रामलाई श्री गुरु वशिष्ठले जुन ज्ञान सिकाउनु भएको थियो नि, त्यसलाई चाहिँ श्री गुरु वशिष्ठ महारामायण भनेर भन्छ क्या। त्यो चाहिँ नि यो गीता प्रेस गोरखपुरको किताब पाइने ठाउँमा, ग्रन्थहरू पाइने ठाउँमा एउटा संक्षिप्त भन्ने पनि छ।
अनि कुनै सन्तले मैले त्यसो पनि भनेको सुनेँ कि, किनभने मलाई एकदम यो स्ट्रेसहरू जब धेरै नै हुन्थ्यो नि, त्यति बेला मैले सोच्थेँ कि ए मैले चाहिँ मरौँ भन्ने पनि धेरै आएको कि मलाई यस्तो गाह्रो छ लाइफ होइन, यति गाह्रोपन हुँदाखेरि मैले यो मिडियाहरूमा युट्युबहरूमा पनि राख्छु यस्तो चिजहरू, किनभने कसैलाई चाहिँ मार्गदर्शन प्राप्त हुन्छ कि यस्तो कुराले। किनभने हाम्रो कन्ट्रीमा हामी जहाँबाट आएको छौँ नि त्यहाँ चाहिँ नि यो आत्मघात गर्ने भनेर पेट्रोल छर्केर उ गरिरहेछ होइन, आफूले आफूलाई मारिरहेछ, बिजनेस डुब्यो भनेर परिवार पाल्न सकेन भनेर त्यसो गरिरहेछ, त्यो एकदम गलत रहेछ कि। तर मैले त्यो बेलामा जुन सोचेको थिएँ नि होइन, यति ट्रबल रहेछ लाइफमा, म बरु फिनिसै हुन्छु भनेर मैले धेरैचोटि सोचेको कि, धेरैचोटि सोचेको अङ्कल। तर मैले जब यो पढ्दै गएँ नि, पढ्दै गएर बुझ्दै गएँ होइन, आत्माभित्रै आनन्द छ र त्यसलाई जगाउने भनेर बुझेँ होइन। र मैले यस्तो लाग्यो कि मलाई त्यो कन्डिसन होइन, त्यस्तो यस्तो वेदनाहरू भोग्न नसकेको भए, भोग्न नपरेको भए यो मैले कहाँ खोजी गर्थेँ त भनेर त्यो आयो कि। अब अहिले मेरो यो वचन सुनेर पनि कतिले आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ भने यो भगवान्को ठुलो सेवा हो आन्टी होइन। चारजना त्यहाँ खान नपाउने बसिरहनु भएको छ, ठिकै छ, हामीले खुवाउनु सक्यो भने त्यो पेट भरेको पनि पुण्याई पनि हो, राम्रो कर्म पनि हो। तर एउटा मान्छेको जीवनमा कसरी ट्रान्सफर्मेसन आयो, परिवर्तन आयो होइन, मर्न खोजेको पनि जिन्दगीमा मान्छेले कसरी यो आनन्द यस्तो रहेछ र आफूले पनि भित्र आनन्द कति समयपछि आनन्द महसुस हुन थाल्यो त भनेर त्यसरी साक्षात् हामीलाई अनुभव हुन थाल्यो भने हामी एउटा उदाहरण बन्न सक्छौँ त्यो समाजको लागि होइन। त्यसरी हामीले उदाहरण बनेर बोल्न सक्यो र सिकाउन सक्यो र आफ्नो कथाहरू भन्न सक्यो भने धेरैको जीवनमा परिवर्तन आउँछ र उहाँहरूले यसरी आफ्नो जीवन नि नाश गर्नुपर्छ भन्ने जरुरी भएन। किनभने अब पाएको जीवन हामीले आफूले आफूलाई नाश गरिदिँदाखेरि होइन, समय नपुग्दै हामीले नि यसलाई सकाइदिँदाखेरि कस्तो हुँदो रहेछ भने त्यसपछिको जुन यो जीवन पछिको जुन यात्रा छ नि त्यो त झन् पीडादायी हुन्छ। किनभने प्रकृतिले हामीलाई बल्ल तल्ल मनुष्य शरीर दिनुभयो होइन, यसको युटिलाइज गर्नु पऱ्यो। एकदम पेनमा हामी कुनै समयमा लाइफमा छौँ भने त्यो पेन कसरी घटाउनु त, किन आयो त होइन, त्यो पेन त्यो घटाउनेतिर लागेर र मनमा यति हुनु पऱ्यो कि होइन यो पेन सदाको लागि यसरी भइरहँदैन, खुसी पनि आउँछ होइन। यो चक्र हो, जसरी सर्दीको समय आउँछ भने गर्मीको समय आउँछ र बर्सातको समय आउँछ। त्यो जति बेला पनि 24 मतलब 12 महिना बर्सातै भइरहेको छ नि, छैन नि होइन, फेरि विन्टर आउँछ। त्यसै गरी हाम्रो यो जीवनमा पनि यो वेदनाको समय आएको छ भने यो जान्छ, फेरि खुसीको समय आउँछ। त हामीले गीताले हामीलाई, भगवद् गीताले हामीलाई के सिकाउनुहुन्छ भने भगवान्ले भन्नुभएको छ तिमीहरूलाई मैले कर्म गर्ने अधिकार दिएको छु होइन, तर फल चाहिने तिमीहरूले आफूले यो भोग्न पाऊ, यो भोग्छु र यो भोग्न चाहदिनँ भनेर तिमीहरूले भन्नु पाउँदैन। तिमीहरूले कर्म गर, फल चाहिँ मैले दिने हो भनेर भगवान्ले भन्नुभएको छ होइन। अब हामी यसो सोच्छौँ कि होइन हामीले कर्म त गरिरहेको छौँ, यस्तो गरिरहेको छौँ, यसो यसो हेरे कहाँ हुनुहुन्छ भगवान्, यो त रुख हो, यो त पार्क हो, यो त हामी मान्छे हो, आफन्तहरू हो। अनि भगवान्ले चाहिँ कहाँ एक यसो करोडौँ मान्छे छ, कहाँ बसेर चाहिँ एक एकवटाको भिडियो क्यामेरा लिएर अनि त्यो अनुसार गर्नुहुन्छ त भनेर हामी सोच्छौँ नि, तर होइन रहेछ। यो चाहिँ नि यो सृष्टिमा चाहिँ भगवान्ले गीतामा के भनिसकेको छ भने म प्रकृतिद्वारा काम गर्छु भनेर भगवान्ले भनिसकेको रहेछ होइन। प्रकृतिद्वारा भगवान्ले काम गर्नु भएपछि यत्रो करोडौँ यो मनुष्यको सृष्टिको जुन निर्माता भइसिन्छ र यो एउटा ब्रह्माण्ड यो मात्र होइन नि, यो त एउटा पृथ्वीमा नै कतिवटा लोक छ होइन, 7वटा तल भन्छ, 7वटा माथि भन्छ। यस्तो ब्रह्माण्ड त आकाशगङ्गामा कति छ कति छ अरे होइन। अब यस्तो सृष्टि गर्ने भगवान्को सबै भ्यू हामीले खोज्न थाल्यो भने हामीले बुझ्न सक्छौँ, हाम्रो दिमागको क्यापेसिटी पनि हुँदैन होइन। त्यसैले त्यो भगवान्को काम भगवान्लाई नै छोडिदिने र हामीलाई के कर्तव्य कर्म गर्नलाई भगवान्ले भनिसकेको होइन, त्यो कर्तव्य कर्मतिर गर्ने लाग्ने होइन। अनि त्यसैले चाहिँ यो नानीले त्यो जुन 2-4 लाइन पढ्नु भएको थियो, आफ्नै भित्र आनन्द जुन आउँछ होइन, आउन सक्ने हुन्छ, त्यस्तोलाई चाहिँ कर्तव्य कर्म केही रहँदैन भनेर भन्नुहुन्छ होइन। अनि त्यो आनन्द प्राप्त गर्ने स्थिति हाम्रो भइसक्यो र हामीलाई त्यस्तो प्राप्त हुन थालिसक्यो भने नि त्यस्तो व्यक्ति हामी सबै हरेक व्यक्ति त्यस्तो स्थितिमा पुग्नै पर्छ। किनभने नि त्यस्तो स्थिति एकचोटि आइसकेपछि अनि लाइफमा कुनै वेदनाको कुरा, कुनै होइन बिजनेस गरेर घोटालामा गयो र होइन अर्को स्थितिमा, पहिलेको स्थितिमा त्यो व्यक्तिले होइन आफ्नो देह त्याग गर्न खोज्थ्यो अथवा केही गर्न खोज्थ्यो भने त्यो जुन भित्री आनन्द प्राप्त गर्ने स्थिति आइसक्छ नि, कहिले पनि त्यो व्यक्तिले सोच्दैन कि त्यस्तो गर्नलाई। त्यसैले हाम्रो अध्यात्मको यात्रा गरेर हामी त्यो स्थितिमा चाहिँ पुग्नलाई एकदमै जरुरी छ। त्यस्तो स्थितिमा चाहिँ अब हाम्रो अहिले स्थिति ठिक छ भने 2-4 वर्षपछि के हुन्छ थाहा हुँदैन नि, होइन? स्थिति, घरको स्थिति, परिवारको स्थिति, कतिको बच्चाहरू नै निस्केर गएको हुन्छ अरे, होइन? सुनेको थिएँ, हेर्दैन अरे प्यारेन्ट्सलाई यताउति। त हाम्रो पनि अब सबै ठिक छ भनेर, होइन, हामीले त्यस्तो यसैमा मात्रै ध्यान दियो, भौतिक चिजहरूमा मात्रै ध्यान दियो भने चाहिँ हाम्रो पछि के स्थिति थाहा हुँदैन, होइन? अब यो संसारमा हामी यो टेम्पोररी भन्छ नि, होइन, यो पृथ्वीलाई नि मर्त्यलोक भन्छ, होइन? त्यो चाहिँ हामीले मनमा चाहिँ राखिराख्नुपर्छ। हामी त यस्तो देशबाट आएको हौँ जहाँ भगवान् बुद्ध हुनुहुन्थ्यो, होइन? भगवान् बुद्ध हुनुहुन्थ्यो र एउटा ज्ञान प्राप्त भएको आत्मा हुनुहुन्थ्यो नि भगवान् बुद्ध, होइन? अनि हामीलाई त्यो भगवान् बुद्धको पनि जुन जीवन थियो त्यसले पनि कति सिख दिन्छ, होइन? जस्तो कि उहाँले चाहिँ अब सानै उमेर छँदाखेरि उहाँले एकदम राम्री सुन्दरी पत्नी, होइन, राज परिवारहरू सबै त्याग गर्नुभयो। किन त्याग उहाँले गर्नुभयो त? उहाँले चारवटा चिज बच्चैमा देख्नुभयो अरे, होइन? वृद्ध व्यक्ति हिँडिरहेको देख्नुभयो अरे, होइन? रोगी व्यक्ति देख्नुभयो अरे, मरेको व्यक्ति देख्नुभयो अरे, होइन? त्यसपछि उहाँलाई चाहिँ एकदमै वैराग्य आएर कि त्यति देखेपछि ए मनुष्य भएपछि चाहिँ त्यो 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 चिज हुँदो रहेछ त भनेर, होइन?
सबै भोग्नु पर्दो रहेछ।
अनि त्यो भएपछि चाहिँ यसबाट छुटकारा कसरी पाउने भनेर त त्यो हृदयमा चाहिँ त्यो अग्नि, ज्ञानको अग्नि प्रज्वलित हुँदै आयो, होइन? अनि त्यसै गरेर अब के अरे यो हाम्रो शास्त्र पुराणहरूमा पनि भनेको छ नि, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम भन्छ, होइन? जन्म मृत्यु, होइन, रोग पीडा, होइन, जरा भनेको बुढेसकाल, अनि त्यसपछि व्याधि रोगहरू कसलाई के लाग्छ थाहा हुँदैन रोग पनि, त्यसमा चाहिँ नि दुःख छ भनेर मनमा सम्झनु रे। अनि त्यस कारणले त्यसमा चाहिँ आफ्नो लाइफमा चाहिँ अध्यात्म पनि ल्याउँदै गरेर जुन नानीले पढ्नुभयो आफ्नै भित्र आनन्द आउने स्थिति जुन आउँछ, होइन, त्यसलाई कर्तव्य कर्म रहँदैन केही भनेर भन्छ त्यो, त्यस्तो स्थिति चाहिँ डेभलप गर्ने। अनि त्यो भित्रै आनन्द आउने स्थिति हाम्रोमा आयो भने नि हामीले शरीर छोड्दाखेरि पनि नि नराम्रो यात्रा हुँदैन कि राम्रो यात्रा हुन्छ हाम्रो। त्यस्तो त्यो कुराहरूले त्यसरी हेल्प गर्छ। त्यसैले अब यो ज्ञान गुणको कुराहरू पनि आफूले बुझ्न सक्ने जुन शरीरको अवस्था छ, दिमागको अवस्था छ नि, त्यति बेला चाहिँ यो भगवद् गीता सम्बन्धी एटलिस्ट, होइन, किनभने यो भगवद् गीता चाहिँ वेद र उपनिषदहरूको सबै सार सार हो भनेको हुनाले धेरै मोटो छैन नि, यति त मान्छेले पढ्न सकिहाल्छ, होइन?
त्यो पनि हो।
वर्षमा एकचोटि नै पनि पढ्न सकिन्छ चाह्यो भने। हामीले चाहना चाहिँ डेभलप गर्नु पऱ्यो, होइन, के रहेछ भनेर बुझेर, किनभने यो सबै हाम्रो आत्माको लागि हो, होइन? अनि यो आत्माको लागि प्राप्त गर्नको लागि नै हामीले यो शरीर प्राप्त गरेको, होइन, सृष्टिबाट सृष्टिकर्ताले हामीलाई दिनुभएको हो। अब यो सृष्टि नै भगवान्को हो, होइन? भगवान्ले नै एउटा ठुलो उद्देश्यको लागि हामीलाई मनुष्य शरीर दिनुभएको छ र त्यस अनुसार हामीले हिँड्न सक्यो भने चाहिँ हामीले आनन्द पनि प्राप्त गर्छौँ, होइन? हामीले कर्मबन्धनमा पनि पर्न परेन, किनभने यो निष्काम कर्म नगर्दाखेरि सकाम कर्म गर्दाखेरि हामीलाई यो कर्मले पनि बाँध्छ भन्छ नि, होइन? कर्मले बाँध्छ भनेको त्यो हो क्या, किनभने त्यसको चाहिँ अब सकाम कर्म मात्रै गर्न थाल्यो भने भगवान्ले पनि दण्डको व्यवस्था अनुसार नि त्यो अनुसार हामीलाई दण्ड दिन सक्नुहुने, अनि फेरि आनन्द पनि प्राप्त भएन नि त, होइन? सकाम कर्म गर्दाखेरि खालि आफ्नो आफ्नो लागि गर्दाखेरि त्यो जम्मा भएको पनि छोडेर जानुपर्ने एक दिन, होइन? अनि त्यो भएकोले आनन्द पनि प्राप्त भएन। अनि यतातिर चाहिँ निष्काम कर्म गर्दाखेरि भित्रैबाट एउटा हल्कापन पनि आउँछ, होइन? अनि आनन्द पनि प्राप्त, आनन्दको पनि मार्गमा हामी गयौँ। अब यो जन्ममा हामीले जति पनि आनन्दको लागि, होइन, भगवान्ले भन्नुभएको कुराहरू कर्महरू गरेका छौँ, त्यो चाहिँ अब अर्को जन्ममा भयो भने नि, अब यो हामीले 10% यो जन्ममा गरेको छ भने अर्को जन्ममा हामीले बिर्से पनि, किनभने हाम्रो अर्को जन्म हुनासाथ अर्को शरीर हुन्छ, होइन, पूर्व जन्मको बिर्सिन्छौँ, तर भगवान्ले बिर्सिनुहुन्न अरे कि, किनभने त्यति बेला पनि हामीसँग भगवान् साथमा हुनुहुन्छ अरे र उहाँलाई थाहा हुन्छ अरे कि यसको पूर्वजन्मको चाहिँ 10% अथवा 20% जसले जति गर्नुहुन्छ, होइन, यति भइसकेको छ, अब यो 21औँ प्रतिशतबाट यसलाई सुरु गराउने हो भनेर त्यहाँ हामीलाई चाहिँ भगवान्ले नै त्यस्तो नि भित्रबाट मोटिभेसन दिने यताउति त्यसरी गर्नुहुन्छ अरे कि, होइन? हामीलाई त थाहा हुँदैन त्यो कुरा, होइन? पूर्वजन्ममा मैले के गरेको थिएँ थाहा थिएन। अब मैले सबैले त दुःख पाउने त सबैले एक दिन जिन्दगीमा पाउँछन्, होइन? मैले चाहिँ किन यो स्पिरिचुअलिटीमै दुःख निदान गर्ने खोजेँ त, केही न केही त मेरो पूर्वजन्मको थियो होला, होइन? होइन, किनभने अब एकजना भाउजूको त्यहाँ छिमेकी भाउजूको साथी नै हो, उहाँ।
उहाँको श्रीमान 48 इयर्स हुनुहुन्थ्यो होइन, भएर बित्नुभयो। अनि मैले नै उहाँलाई अफर गरेँ अब केही समयपछि, अब दाइ पनि हुनुहुन्न होइन, भाउजू अब मैले पनि यो अध्यात्मको यसरी गरिरहेको, मलाई पनि कति बोल्न भन्न आउँछ होइन, सुरु गरौँ न भनेर भनेको। उहाँले चाहिँ त्यति त्यो सुरु नगरिहाल्ने, बरु म जब नै गर्छु भनेर भन्नुभयो कि। अब म चाहिँ नि बच्चा सानो सानो छँदाखेरि नै विपरीत परिस्थिति, अप्ठ्यारो परिस्थिति, स्ट्रेसफुल भएको परिस्थिति छँदाखेरि होइन, मैले यो अध्यात्मको यसो गरेँ भने यतारि गाह्रो भए पनि यतातिर चाहिँ समाधान केही होला भन्ने मेरो मनमा आयो। कसैले चाहिँ होइन सुरु नै नगर्ने होइन, बिस्तारै बिस्तारै गरौँ न, कामै गरौँ भन्ने भावना आयो। त्यो अलग अलग व्यक्तिहरू पनि यो सबै पूर्वजन्मको पनि कर्मले नि त्यो अलिकति हेल्प गर्दो रहेछ कि, मतलब पूर्वजन्मको कर्म अनुसार पनि अब कतातिर को जाने हो होइन, त्यस्तो हुँदो रहेछ। अब यो जस्तो कि अब हामी बस स्टपमा अथवा ट्रेनमा ट्रेन चढ्न गयो भने पनि हामी ट्रेनको त्यो स्टेसन जान्छौँ नि होइन, बस चढ्न पऱ्यो भने हामी बसको स्टेसन जान्छौँ, बस स्टप। प्लेन चढ्न पऱ्यो भने जस्तो अङ्कल आन्टी होइन प्लेनको त्यो होइन एयरपोर्ट जानुभयो। अनि जब त्यो आफ्नो आफ्नो टिकटहरू किनेर एयरपोर्टमा प्लेनमा चढ्छ, बसमा चढ्छ र ट्रेनमा चढ्छ नि, कसले कहाँको टिकट लिएछ त्यो त्यतातिर जान्छ होइन। अब अङ्कलहरूले जहाँको लिनुभयो त्यो टिकट त्यता आउनुभयो। अनि मान्छेहरूले त सबैजना त त्यो एयरपोर्टमै गएको थियो नि होइन, तर उहाँहरूको गन्तव्य स्थल चाहिँ अरू अरू मान्छेको भिन्न भिन्न ठाउँमा थियो। त्यसै गरेर हाम्रो यो पृथ्वी पनि प्लेटफर्म जस्तो हो अरे कि, एउटा स्टप गर्ने होइन। अनि कर्म कसले कस्तो गरेछ शरीर छोडेपछि त्यताको यात्रा हुन्छ अरे कि, तर कर्म चाहिँ हाम्रो आफ्नो हातमा छ अरे भनेर भगवान्ले गीतामा भनिसक्नु भएको छ होइन। त्यसैले कर्म प्रधान विश्व गरी राखा, जो जस कर तसै फल चाखा भन्छ नि होइन, कर्मले नै हामीलाई डोर्याउँछ अरे कि। आज एकदमै राम्रोसँग यो घाम पनि त्यति नभएको र हुरी बतास जस्तो पनि नभएकोले हामीलाई हजुर अलिकति भए पनि भगवान्ले यति होइन हामीलाई अध्यात्मको सुन्न सुनाउनलाई यति व्यवस्था मिलाइदिइसक्यो।
वेदर पनि आनन्द भइरहेको छ अहिले।
यो सबै भगवान्को कृपाद्वारा नै यस्तो यो क्लासहरू सञ्चालन हुन्छ र क्लास भइरहेछ भनेर त धेरैलाई थाहा छ होइन, तर जो एउटा क्लासमा जाउँ भन्ने जुन भावना आउँछ नि, ए त्यहाँ क्लास छ, कोही नभए पनि दुई चारजना भए पनि जाउँ भन्ने भावना, त्यो चाहिँ नि अन्तर्यामी जुन ईश्वर हुनुहुन्छ नि उहाँले प्रेरणा दिनुहुन्छ अरे कि। प्रेरणा दिनुभएपछि किनभने कोही सत्कर्म गरे अथवा मनको होइन केही शुभ भाव अरूहरूतिर भयो भने नि त्यो प्रेरित गर्नुहुन्छ अरे भगवान्ले, यति सत्सङ्गमा जाऊ, यस्तोमा जाऊ भनेर। त्यसैले हजुरहरूलाई पनि भगवान्ले एउटा प्रेरणा दिनुभएको छ होइन, प्रेरित भएर ल जाउँ न त नानीले भनेपछि भने भनेर होइन, ड्राइभर अङ्कलले भन्नुभयो, त्यो भगवान्को प्रेरणाद्वारा त्यस्तो हुन्छ अरे होइन। भनेपछि अब भगवान्को कृपा हामीलाई भइरहेको छ। हामी एकदम भाग्यमानी छौँ र हामी देवभूमिबाट जहाँ भए पनि देवभूमिबाट आएका हौँ। हामीले त्यो अध्यात्मको संस्कार, त्यो हाम्रो पूर्वजहरूको संस्कार, त्यो भगवान्को कृपा